नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 18 गते, फागुन पूर्णिमा सोमबार। विशेषतः आज पूर्णिमाको दिन भएको कारणले गर्दाखेरि बिहारमा पनि पूर्णिमाको विशेष कार्यक्रम रहेको हुनाले आज अलिकति फेसबुक लाइभ धर्मदेशना गर्नमा ढिलाइ पनि भइसकेको छ। खैर, केही छैन। आज फागुन पूर्णिमा, विशेषतः बुद्ध शासनमा पनि यो फागुन पूर्णिमाको महत्व अति नै रहेको देखिन्छ। त फागुन पूर्णिमा भगवान बुद्धको जीवनकालमा घटेको घटनाहरूलाई यसो हामीले नियाल्ने हो भने यो कृतज्ञ हुने दिन, गुण तिर्ने दिन, गुणानुस्मरण गर्ने दिन, यानि कि आफूमा भएको ऋण चुक्ता गर्ने दिन, गुणको ऋण है, फेरि गुणको ऋण। त भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको छ, देशना गर्नुभएको छ, यो संसारमा गुण गर्ने र गुण तिर्ने यी दुई किसिमका मान्छेहरू प्राप्त गर्न दुर्लभ छ, गाह्रो छ। त यो संसारमा यी दुर्लभ व्यक्तिहरूलाई सत्पुरुष भनेर भनिन्छ। जसले गुण गर्छ, गुण तिर्छ, ती व्यक्तिहरू चाहिँ सत्पुरुषहरू हुन् भन्ने भगवान बुद्धको वचन छ। त्यसै वचनलाई आधार मानेर हामीले भन्ने हो भने हामी सत्पुरुष, असल मान्छे, कुशल मान्छे बन्ने हो भने, मान्छे वास्तवमा असल र कुशल नै बन्नुपर्छ। ठुल्ठुला मान्छे बन्ने भन्दै गर्दाखेरि, लक्ष्य उद्देश्य राख्दै गर्दाखेरि यदि तपाईँ असल मान्छे, कुशल मान्छे भएन भने त्यो ठुल्ठुला लक्ष्य उद्देश्य प्राप्त गरेर पनि यदि असल र कुशल बन्न सकेन भने त्यो ठुल्ठुला लक्ष्य उद्देश्य प्राप्त गरे तापनि त्यसको कुनै खास अर्थ रहँदैन, कुनै खास सार रहँदैन है। त्यसैले उपासक उपासिकाहरू, हामीले भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने हो भने सबभन्दा पहिला जो कोही हामीहरू असल मान्छे बन्नुपर्छ, कुशल मान्छे बन्नुपर्छ। असल कुशल मान्छे बनिसकेपछि अब पछि चाहिँ अर्को के बन्ने हो बन्ने, तपाईँको इच्छा आकांक्षा, तपाईँको चाहना, तपाईँको स्वभाव, तपाईँको क्षमता अनुसार चाहिँ अर्को त्यसपछि मात्रै बन्ने। त्यसैले हरेक मान्छेको पहिलो प्राथमिकता भनेको असल मान्छे बन्ने, कुशल मान्छे बन्ने नै हुनुपर्छ। अनि मात्रै अर्को दोस्रो प्राथमिकतामा अरू चाहिँ अन्य लक्ष्य उद्देश्य चाहिँ दोस्रो प्राथमिकतामा हुनुपर्छ। त भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको छ नि त, है, असल मान्छे बन, कुशल मान्छे बन, त्यसपछि अन्य बन। त वसपोल तथागत भगवान शास्ताले तपाईँको भन्ने मात्रै होइन, देशना गर्ने मात्रै होइन, व्यवहारमा पनि उतार्नुहुन्छ र आफूले पनि त्यो आचरण गरेर आदर्श पनि देखाउनु भएको छ, आदर्श पनि देखाउनु भएको छ। त यो फागुन पूर्णिमा पनि यसको एउटा नमुना हो, यसको एउटा नमुना हो, हैन? अब भगवान बुद्धले 29 वर्षको उमेरमा राजपाट, परिवार, राज्य सुख, सारा वैभव, पद प्रतिष्ठा सबलाई त्यागेर गए नि त।
कसैले बाधा देलान्, रोकटोक गर्लान्। यस्ता महाअभियानमा रोकटोक गर्दाखेरि चाहिँ तपाईको चाहिँ रोकटोक गर्नेहरूलाई विघ्न बाधा आउला, अकुशल बढ्ला भन्ने हिसाबले उहाँले खासमा कसैलाई नभनिकन सुटुक्क निस्किनु भएको भनेर जुन भनिन्छ, त्यो वास्तवमा त्यस्तो महाअभियानमा विघ्न बाधाहरू पुर्याउन सक्नेहरूलाई पनि त अकुशल बन्छ नि त। त्यसैले उहाँले कसैलाई अकुशलको भागीदार बनाउन चाहनु भएन। जस्तै आमा बुबा, जस्तै त्यति बेला शुद्धोदन महाराज हुनुहुन्थ्यो, प्रजापति गौतमी हुनुहुन्थ्यो, उहाँलाई जन्म दिने महामाया देवी त 7 दिनमै बित्नुभयो देवलोकमा, हैन, जन्म लिन जानुभयो। त यशोधरा देवी पनि थिए, बिहा पनि भइसक्यो, 16 वर्षको उमेरमा त बिहा पनि भइसक्यो, यशोधरा देवी छ, भर्खरै जन्मेको राहुल कुमार छ, हैन। तपाईको चाहिँ नन्दा छ, नन्द छ, उसका भाइ बहिनी छ, हैन। त्यसो हुँदाखेरि चाहिँ अब बुद्धत्व प्राप्तिको लागि त्यस्तो महाअभियानमा हेर्दै गर्दाखेरि ती परिवारहरूले सांसारिक माया ममताको कारणले गर्दाखेरि त्यो महाअभियानको यात्रामा विघ्न बाधा यदि चाहिँ त्यो माया ममताको कारणले दिन सक्छ नि त, त्यो सक्दाखेरि चाहिँ भगवान बुद्धको त्यो महाअभियानमा बाधा अर्चन दिँदाखेरि अकुशल बन्छ नि त परिवारलाई, बन्दैन त, बन्छ नि त, हैन। त्यो अकुशलको भागीदार परिवारलाई नबनाऊ। त्यसैले म रातमै चाहिँ हैन सबै सुतिरहेको समयमा नै म निस्किनुपर्छ, कसैले विघ्न बाधाहरू दिन नसकोस्। अब रोला कराउला, हुन्न भन्ला, जुजुले आदेशै देला, हैन, त्यसरी विभिन्न सांसारिक विषयवस्तुहरूबाट रोक्न सक्छ नि त भगवान शास्तालाई त, हैन र। त्यसैले त्यस्तो रोक्यो, विघ्न बाधा दियो भने त परिवारजनहरूलाई, आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूलाई चाहिँ के हुन सक्छ? अकुशल हुन सक्छ। त यस्तो महाअभियानमा अब कसैले पनि यो बुद्धत्व प्राप्ति गर्ने सन्दर्भमा त कसैलाई ज्ञातै छैन, कसैलाई ज्ञातै छैन। यस्तो कार्य ज्ञात नभएको विषयमा त कसैले त्यो स्वीकृति दिने कुरा नै आउँदैन, हैन। त्यसैले कसैलाई अकुशल नबनाऊ, कसैलाई अकुशल नबनाऊ। म रातको प्रहर चाहिँ सुनसान रात भएको समयमा निस्क्यौँ। पछि केही समय त दुःख होला बुबा शुद्धोदन महाराजलाई, प्रजापति गौतमीलाई, यशोधरालाई, हैन, अब आफन्त अब इष्टमित्रहरू सबैलाई चाहिँ दुःख त होला। तर त्यो दुःख भनेको चाहिँ कस्तो त भन्दाखेरि अज्ञानताको दुःख भयो नि त। जब म बुद्धत्व ज्ञान लाभ गरेर आउँछु, त्यो बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि अमृत धर्म रसपान गरियो भने त्यस्ता दुःखबाट नै मुक्त भइन्छ नि त मेरा परिवारहरू, इष्टमित्रहरू, ज्ञाति बन्धुहरू। त्यस्तै दुःखबाट, अज्ञानताको कारणले जुन उत्पन्न भइरहेको जुन दुःख छ, त्यही दुःखबाट मुक्त हुन्छ नि त। बुद्धत्व प्राप्त गरेर यो म चाहिँ फर्केर उहाँहरूको उपकार गर्न सकियो भने त परिवारजनहरूको दुःख नै मुक्त हुन्छ, सांसारिक दुःख नै मुक्त हुन्छ। भनिसकेपछि अब त्यत्रो विपुल सुख प्राप्तिको लागि केही क्षण दुःखमै परे तापनि, हैन, त्यो अज्ञानताको दुःख हो नि त। त्यस्तो दुःख भोगे तापनि विपुल सुख प्राप्त हुन्छ भने मैले त्यागेर भए पनि जानुपर्छ, पछि त म सुख दिन आइहाल्छु। जसरी तपाईका छोराछोरीहरू पनि आमा बुवाहरूको पालन पोषण सुख शान्तिको निमित्त बाहिर गएर धन सम्पत्ति कमाएर आउँछन् त, फेरि फर्केर अब कमाउन जाँदाखेरि त सबैलाई दुःख हुन्छ नि त। आमा बुवाहरूलाई पनि नचाहँदा नचाहँदै विदेशमा पठाउनु पर्छ। हाम्रो नेपालको त त्यस्तै परिस्थिति छ नि त, होइन? त्यो जाने मान्छेलाई पनि, छोरालाई पनि त मन नलागी नलागी गएको हुन्छ नि त। तर के हो त भन्दाखेरि त्यहाँ गएर दुःख गरेर, होइन, यतापट्टि आमा बुवालाई पनि अलिकति दुःख भए पनि, आफूलाई पनि त्यहाँ विदेशमा गएर दुःख भोग्नु परे तापनि त्यहाँ कमाएको धन सम्पत्तिले फेरि नेपाल फर्केर आमा बुवाहरूलाई पालन पोषण हुर्काई बढाई छोराछोरीहरूको भविष्य निर्माण गर्नको निमित्त आफूले अलिकति पसिना बगाएर मेहनत गरेर कमाएर आएको सम्पत्तिले त पछि सुख दिन आउन सक्छ नि त। त्यसैले अलिकति त्याग्दाखेरि चाहिँ तपाईँको परिवारमा दुःख अलिकति भए पनि त्योभन्दा विपुल सुख प्राप्त गर्नको निमित्त हैन त अलिकति त त्याग गर्नु त पर्छ नै। बिना त्याग तपाईँले सुख प्राप्त गर्न सकिँदैन नि त, हैन? अनि त्याग पनि तपाईँको सदाको लागि त्याग पनि त होइन नि। भगवान बुद्धले सारा त्याग गरेर जानुभयो होइन, तर उहाँ फर्केर त्यही त्याग गरेका व्यक्तिहरूलाई उपकार गर्न पनि त आउनुभयो नि त। त्यो कत्रो मैत्री होला, त्यो कत्रो करुणा होला त। कपिलवस्तुमा फेरि फर्किनु भयो नि त भगवान शास्ता, ज्ञान लिएर फर्किनु भयो, ध्यान लिएर फर्किनु भयो, गुण लिएर फर्किनु भयो नि त। आफ्ना आमा प्रजापति गौतमी, महामाया देवी त तपाईँको चाहिँ देवलोकमै छ। देवलोकमा गएर त भगवान बुद्धले आफ्नो आमा प्रमुख देवताहरूलाई अभिधर्म देशना गरेर तपाईँको अरहन्त फलमा प्रतिष्ठित गराएका कुराहरू कति छ कति छ तपाईँको, हैन? कति देवताहरू, 80 कोटी देवताहरू त तपाईँहरू, त्यो पनि तपाईँको आमाको गुण सम्झेरै देवलोकमा वर्षावास बस्न जानुभएको हो नि त, हैन? त कपिलवस्तु गमन गर्नु भएर पनि कपिलवस्तुमा थुप्रै उपकार गर्नुभयो नि त भगवान बुद्धले त। त्यसैले जब भगवान बुद्ध राजगृह नगर वेलुवनाराम विहारमा विराजमान भइरहेको समयकालमा शुद्धोदन महाराजले थाहा पाएर भगवान बुद्धलाई निमन्त्रणा पठाएको थियो। भगवान बुद्धलाई कपिलवस्तुमा स्वागत छ भनेर। त भगवान बुद्ध राजगृह नगरमा बिम्बिसार राजाले दान गर्नुभएको वेलुवनाराम विहारमा विराजमान भइरहेको समयकालमा शुद्धोदन महाराजले दूतहरू पठाए। एउटा एउटा टोलीमा हजार हजारजना दूतहरू पठाएका थिए। तर ती हजारजना दूतहरू पनि भगवान बुद्धको उपदेश सुनेर सबका सब भिक्षु भएर गए। फेरि अर्को हजार दूतहरू एउटा टोली पठाए। ती हजारवटा दोस्रो टोली पनि भगवान बुद्धको उपदेश सुनेर उनीहरू पनि भिक्षु भए, त्यहीँ अड्कियो भिक्षु भएर राजगृह नगरमा। फेरि अर्को हजारजना भिक्षुहरू पठाए, दूतहरू पठाए भगवान बुद्धलाई निमन्त्रणा दिनको लागि। फेरि ती हजारजना पनि भगवान बुद्धको उपदेश सुनेर भिक्षु नै बनेर गए। राजा त के भएको, जति जति म दूतहरू पठाउँछु सबका सब त्यहीँ अड्कियो, कोही पनि फर्केर आएन। यसरी गर्दा गर्दा 1 2 3 4 5 6 7 8 9 टोलीसम्म पनि फर्केर आएन। राजा त दिक्कै भयो, के भएको होला, कस्तो भएको होला, जति जति म पठाउँछु त्यति त्यति सबै चाहिँ भगवान बुद्धकै शरणमा गएर फर्किँदैन भा। पछि उहाँले कसलाई पठाउँदाखेरि यो कार्य सफल हुन्छ त भन्दाखेरि भगवान बुद्धकै बचपनको बाल्यकालको साथी मित्र कालुदाई अमात्य रहेछ, हैन? त कालुदाई अमात्यलाई एकदम दरबारको वफादार अमात्य हो। शुद्धोदन महाराजले कालुदाई अमात्यलाई भने, हे कालुदाई अमात्य, मेरो जीवनमा एउटा ठुलो उपकार गरिदेऊ, जसरी भए पनि भगवान बुद्धलाई कपिलवस्तु गमन गराएर, हैन, भगवान बुद्धको पाइला यो कपिलवस्तुमा पनि टेक्न पाउनु पर्यो, हैन, यो धरतीलाई पवित्र पार्नु पर्यो, शुद्ध पार्नु पर्यो, हैन, यो धरती महान बनाउनु पर्यो आदि इत्यादि विभिन्न किसिमले सोच विचार गरेर शुद्धोदन महाराजले कालुदाई अमात्यलाई भगवान बुद्ध निमन्त्रणा पठाउन खोजे। त कालुदाई अमात्यले पनि के भनेको थियो महाराजलाई, शुद्धोदन महाराज, हैन, 9 9 टोलीसम्म हजार हजार जनाको एक एक टोली गरेर 9 टोलीसम्म त भगवान बुद्धलाई निमन्त्रणा गर्न गएकाहरू भिक्षु भयो भने म पनि अवश्य पनि सायद भिक्षु बन्छु होला। यदि तपाईँले मलाई भिक्षु बन्ने अनुमति दिनुहुन्छ भने चाहिँ म जान्छु, यदि अनुमति दिनुहुन्न भने त राजाको अनुमति बेगर चाहिँ म भिक्षु चाहिँ बन्दिनँ, म एउटा जिम्मेवार मन्त्री अमात्य हुँ म, हैन।
त्यो म गर्न पनि सक्दैन। त्यसैले यदि म भगवान बुद्ध कहाँ गएर तपाईको निमन्त्रणा दिन जाने हो भने मलाई पनि भिक्षु बन्ने अनुमति चाहिँ दिनुपर्छ। तर तपाईको वचनलाई म शिरोपर गरेर भगवान बुद्धलाई कपिलवस्तु नगरमा पाइला टेकाउने जिम्मा चाहिँ म लिन सक्छु हैन, तर तपाईले मलाई चाहिँ भिक्षु बन्ने अनुमति दिनुपर्छ हैन। म एउटा राज खानदानको एउटा जिम्मेवार नागरिक भएको कारणले, जिम्मेवार पदमा बसेको अमात्य भएको कारणले गर्दाखेरि म राजाको अनुमति बिना म प्रव्रज्या भयो भने म जिम्मेवारीबाट हैन, आफ्नो पदीय जिम्मेवारीबाट विमुक्त भएको जस्तो भइन्छ, त्यो म चाहन्न। त्यसैले तपाईले मलाई अनुमति दिनुपर्छ भन्दाखेरि चाहिँ शुद्धोदन महाराजले कालदायी अमात्यलाई तपाईको भिक्षु बन्ने अनुमति दिए। तर जसरी भए पनि भगवान बुद्धलाई कपिलवस्तु गमन गराउने जिम्मा चाहिँ लिनुपर्छ भनेर दुईजनाको बीचमा सहमति भएर अनि बल्ल कालदायी अमात्य लगाएर उसका 1000जना दूतहरूसँगै एउटा टोली फेरि राजगृह नगरमा जानुभएको थियो। त राजगृह नगर पुगेपछि भगवान बुद्धको उपदेश बनेपछि ती सबै तपाईको भिक्षुहरू पनि दूतहरू पनि कालदायी अमात्य लगाएर सबै भिक्षुहरू पनि भिक्षु नै, सबै राजदूतहरू पनि भिक्षु नै भए, भिक्षु नै भए। कालदायी अमात्यले त भगवान बुद्धको उपदेश सुनेर विपश्यना ज्ञान अभिवृद्धि गरेर अरहन्तै भए, अरहन्त फलमा प्रतिष्ठित भए ती भिक्षुहरू पनि हैन। कालदायी अमात्य त ऋद्धि सिद्धि पनि प्राप्त भए, आकाश मार्गबाट उडेर जान सक्ने भए उहाँ त। जाँदाखेरि रथमा गएका कालदायी अमात्य फर्किँदाखेरि कपिलवस्तुमा खबर दिन आउँदाखेरि त आकाश मार्गबाट उडेर आएको। शुद्धोदन महाराज त छक्क, के देख्नु परेको मैले, रथमा गएको कालदायी अमात्य त भिक्षु बनेर आकाश मार्गबाट आउँछ बा, बडा अद्भुत, बडा अद्भुत, आश्चर्यचकित भयो नि त। ओहो, भगवान बुद्धको शासनमा के कस्ता चाहिँ आनिशंसहरू रहेछ बाबा, अचम्म हैन। भनिन्छ तपाईको राजगृह नगरबाट कपिलवस्तु 60 योजन छ भनेर पनि उल्लेख पनि पाइन्छ। एक एक योजनमा एउटा एउटा विहारहरू निर्माण गरे भनेर पनि उल्लेख पाइन्छ हैन, उल्लेखहरू पाइन्छ। त बल्ल यो फागुन पूर्णिमाको दिन कालोदाई अमात्यको आग्रहमा, शुद्धोदन महाराजको निमन्त्रणामा भगवान बुद्ध कपिलवस्तु गमन हुने निश्चित भयो। कपाल गमन फागुन पूर्णिमाको दिन भगवान शास्ता कपिलवस्तु गमन भएको कारणले गर्दाखेरि हैन, अब राजगृहमा उहाँ पाल्नु भएको बेलामा यो सबै घटनाहरू घटेको हो नि त, सबै घटनाहरू घटेको हो नि त हैन। त्यसैले कपिलवस्तु गमन दिवस भनेर पनि मानिन्छ फागुन पूर्णिमालाई। त्यति बेला यो खबर त कपिलवस्तुमा सुनियो नि त हैन। ए धमधामले चाहिँ भगवान बुद्धको स्वागतको लागि खुसी भएर उनीहरू त उत्सवै मनाए, उत्सव मनाए नि त। भगवान बुद्ध कपिलवस्तुमा आगमन हुने भयो भनेर त्यहाँका जनताहरू त खुसी भएर अब त्यत्रो वर्ष भइसक्यो भगवान बुद्ध निस्किनु भएको, सबैको प्यारा सिद्धार्थ कुमार हुँदाखेरि पनि सबैको प्यारा मैत्री थियो, करुणा थियो हैन। त्यो हिसाबले चाहिँ जनताहरूलाई त असाध्यै मनपर्ने राजकुमार हो नि त। अब दर्शन गर्न पाउने भयो, ए बडा खुसी, बडा खुसी, हर्षित भएर उत्सव मनाएको हो के तपाईँको चाहिँ। अब फागुन पूर्णिमालाई त अब कसरी मनाउँछ मनाउँछ हाम्रो देशमा संसारमा त हैन। अब कतिले कसरी मनाउँछ, कतिले कसरी मनाउँछ। अब फागुन पूर्णिमा त हाम्रो सन्दर्भमा त विकृति विसङ्गतिहरू भित्रिसक्यो, कस्तो कस्तो गर्छन् हैन। तपाईँको चाहिँ एउटा खुसियाली मनाउने मात्रै रहेन त छ अहिले चाहिँ। खुसियाली मनाउनेको नाममा टडक्क भडक्क हैन, विकृति विसङ्गतिहरू मिसाएर हैन, नाना थरीका काम कुराहरू गरेर मनाउँछन् त। यो खुसियालीको उत्सव जस्तै हो वास्तवमा हैन फागुन पूर्णिमा। अहिले त हाम्रोमा त त्यस्तो छैन, अब के के गर्छन् गर्छन् हैन। यसरी भगवान बुद्धले तपाईको हैन राजाको आज्ञा लिएर आएका दूतहरूलाई पनि त्यसरी उपदेश गरेर भिक्षु बनाइदियो। भगवान बुद्धले खबर के पनि पठाउनु भएन। कारण के हो त भन्दाखेरि जति जति भगवान बुद्धले त्यसरी पठाउनुहुन्छ नि उहाँहरू सबैले चाहिँ यो संसारिक दुःखबाट मुक्त भएर जाने प्रव्रज्या प्राप्त गर्न पाउने भएको कारणले गर्दाखेरि एक तोली दुई तोली गर्दै 9 तोली अनि अन्तिममा कालदायी अमात्य 10 तोलीसम्म पनि प्रव्रजित भएर 10,000 कपिलवस्तु नगरका कुलपुत्रहरूले 10,000 कुलपुत्रहरूले प्रव्रज्या पाएर अरहन्त भावमा पुगेको हो नि त। कति उपकार गर्नुभएको होला आफ्नो ठाउँ आफ्नो गाउँ हैन, आफ्नो ठाउँ गाउँको व्यक्तिहरूलाई उपकार गर्ने भगवान बुद्धहरूको स्वभाव हुन्छ। आफ्नो ठाउँ गाउँको लागि पनि उपकार गर्नै आउनुहुन्छ क्या उहाँले, बिर्सनुहुन्न उहाँले। त्यस्तो त्यही ठाउँमा ठाउँ गाउँमा हुर्किएर बढेर हैन कति गुणहरू लगाए कतिले हैन, कतिलाई गुण तिर्नु छ हैन, त्यो सबै लेखाजोखा गरेर भगवान बुद्धहरू कपिलवस्तुमा हैन पाल्नुहुन्छ कि। त्यही चिजहरू थाहा पाएर नै भगवान बुद्धले आउने सबैलाई प्रव्रज्या गर्दै बसिरहेको पर्खिरहेको कारण नजाने भनेर होइन, जान त जाने, अब जति सक्छ त्यहाँकोहरूलाई प्रव्रजित गराएर उपकार नै गरौँ न पहिला भनेर बसिरहनु भएको। उहाँ त सर्वज्ञ हो, फेरि पठाउनुहुन्छ। अन्तिममा कालदायी अमात्य आउनुहुन्छ भन्ने कुरा पनि थाहा छ। कालदायी अमात्यसम्म पनि अरहन्त फलमा प्रतिष्ठित भएर तपाईँको रिद्धि सिद्धि चतुसम्विदा प्राप्त भएर अरहन्त फलमा प्रतिष्ठित हुने कुरा पनि थाहा पाउनु भयो नि त। अब जाँदाखेरि त खबर दिन जाँदाखेरि त आकाश मार्गबाट गएको भने कालदायी अमात्य तपाईँहरूले चाहिँ देशनामा सुन्नु भइसकेको छ नि त होइन कालदायी अमात्यको कथा। यो धम्पदमा पनि छ, यो कालदायी अमात्यको कथाहरू थुप्रै ठाउँमा पनि छ। कालदायी अमात्यको विभिन्न घटनाहरू जोडिएको घटनाहरू पनि थुप्रै छ होइन। त्यो हिसाबले चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि भगवान बुद्धले आफ्ना ज्ञाति बन्धुहरूको उपकारको लागि फागुन पूर्णिमाको दिन कपिलवस्तु गमन गर्नुभएको दिन कपिलवस्तु गमन दिवसको रूपमा पनि हामीले लिन सकिन्छ। कपिलवस्तुको गमनको रूपमा पनि हामीले लिन सकिन्छ हैन। यसरी उहाँ तपाईको चाहिँ त्यति बेला कपिलवस्तुमा थुप्रै भिक्षुहरू, अझ भनिएको छ 20,000 भिक्षु सहित उहाँ कपिलवस्तुमा जानुभएको थियो भनेर भनिन्छ। 20,000 थुप्रो हो नि त हैन। तपाईले अहिले पनि कपिलवस्तुमा जानुभयो भने निग्रोधाराम, यानि कि त्यति बेला निग्रोध भन्ने एउटा वृक्ष थियो, त्यहाँ बिहार बनाएको कारणले गर्दाखेरि निग्रोधाराम हुन गएको। आजकल त्यसलाई कुदान पनि भनिन्छ हैन। त्यो निग्रोधाराम कुदान जहाँ शुद्धोदन महाराजले भगवान बुद्ध प्रमुख चतुर दिशाबाट पाल्नुहुने भिक्षुहरू निवास गर्नको निमित्त शुद्धोदन महाराजले दान गर्नुभएको बिहार, त्यो निग्रोधाराम बिहार अहिले पनि त छ। त भगवान बुद्ध कपिलवस्तु आगमन हुँदाखेरि त्यही निग्रोधाराममा विराजमान हुनुभएको, बिहार लिनुभएको थियो हैन। यसरी कपिलवस्तु आउनु भएर भगवान बुद्धले शुद्धोदन महाराज, प्रजापति गौतमीदेखि लिएर सबैलाई हैन धर्म अवबोध गराएर सबैको उपकार गर्नुभयो नि त। ज्ञाति बन्धु इष्ट मित्रहरूलाई थुप्रै उपदेशहरू दिए हैन, थुप्रै जातकहरू कथा देशनाहरू गरे हैन। भगवान बुद्धले त्यही कपिलवस्तुमै हो बेसन्तर राजकुमारको पनि कथा देशना, थुप्रै महासमय सूत्रदेखि लिएर विभिन्न सूत्रहरू, देशनाहरू, जातकहरू, थुप्रै उपदेशहरू सुनाउनु भयो, धेरैलाई उपकार पनि गर्नुभयो, हैन। त्यसैले चाहिँ यो किन गर्नुभएको त भन्दाखेरि भगवान बुद्धहरूले जति पनि यो संसारमा भगवान बुद्धहरूको प्रादुर्भाव भयो, ती ती बुद्धहरूले आफ्नो ज्ञाति बन्धुहरूको उपकारको लागि पनि उहाँहरूले चर्या गर्नुहुन्छ, कामकाज गर्नुहुन्छ, हैन। म माथि ठुलो उपकार छ, मेरो जन्मभूमिको ठुलै उपकार छ। म खेलेँ, हुर्केँ, बढेँ, हैन, मैले केही सिकेँ, अनुभव गरेँ, थुप्रैले मलाई गुण लाउनु भयो, मैले गुण तिर्नुपर्छ र मेरो बुवा आमाको गुण त अनन्त छ, हैन। अब म 7 दिनको समयमा नै मेरो जन्म दिने आमा महामाया देवी त परलोक गइन्, हैन, देवलोकमा गएर देवता भएर जन्म लियो। तर मलाई पालन पोषण गर्ने प्रजापति गौतमी छ, मेरा पिताश्री शुद्धोदन महाराज छ, कपिलवस्तु नरेश पनि हो, र थुप्रै अन्य परिवारहरू, हैन, अब चाहिँ राजकुलका अन्य इष्टमित्रहरू छन्, हैन, थुप्रै छन्। उहाँहरूलाई पनि त हैन के गर्नु पर्यो त भन्दाखेरि उपकार गर्नु पर्यो नि त। उहाँहरूले पनि त गुण लाउनु भएको छ नि त, ती गुणहरू त तिर्नुपर्छ भनेर भगवान बुद्ध कपिलवस्तु गमन गर्नुभएको पूर्णिमा फागुन पूर्णिमा भनेर हामीले याद गर्नुपर्छ, महत्त्वपूर्ण, हैन। उहाँले कपिलवस्तु गमन नगर्नु भएको भए त त्यत्रो उपकार हुने थिएन नि त। तर उहाँले त्यो आदर्श दिनुभयो, म माथि गुण भएको यो भूमि जहाँ शुद्धोदन महाराज लगायत महारानी लगायत सम्पूर्ण हैन ज्ञाति बन्धुहरू छन्, उहाँहरूलाई पनि उपकार गर्नुपर्छ भनेर उहाँले गुण तिर्नको निमित्त, ऋण तिर्नको निमित्त उहाँले चाहिँ गौरवका साथ कपिलवस्तुमा पाइला चाल्नु भएको पूर्णिमा भनेर चाहिँ आज फागुन पूर्णिमालाई लिइन्छ। उपासक उपासिकाहरू, फागुन पूर्णिमालाई लिइन्छ। त्यसैले यो फागुन पूर्णिमा भनेको त गुण गर्ने, गुण तिर्ने पूर्णिमा, सत्पुरुष बन्ने पूर्णिमा हो। सत्पुरुष बन्ने एउटा उत्सवको पूर्णिमा हो। किन त भन्दाखेरि चाहिँ भगवान बुद्धले नै गुण गर्ने र गुण तिर्ने हैन शिक्षा आदर्श प्रदर्शन गरेको पूर्णिमा। अब हामीले गर्नु पर्दैन, हामीले हाम्रोमा पनि हुन्छ नि त, आमा बुबा दाजु भाइ हैन, इष्ट मित्र ज्ञाति बन्धु गुरु आचार्य हुन्छ नि त। हाम्रो जीवनमा पनि अनन्त गुण भएकाहरू व्यक्तिहरू छन्। हो, त्यस्ता व्यक्तिहरूको गुण हामीले तिर्न सकियो भने जीवनमा कहिले पनि पश्चाताप गर्नुपर्ने छैन अरे। यदि हामीले आफू उप गरेका गुणहरूलाई तिरेनौँ भने चाहिँ तपाई अन्तमा पश्चातापमा पर्नुहुनेछ। अब पश्चाताप गरेर मरेर जाने कि हैन पश्चातापबाट बिल्कुलै अलग भएर खुसी भएर मरेर जाने, हैन? जानु त छ, आएपछि जानु त पर्छ नै, को बसिरहन्छ र सदाको लागि यहाँ को आएको छ र, हैन? एक दिन त जानु नै छ। अब जाँदै गर्दाखेरि पश्चातापको हो आँसु बगाएर जाने कि सन्तुष्टिको हर्ष लिएर जाने? तपाई हामी सबैलाई त सन्तुष्टिको हर्ष लिएर नै जानु छ भनेपछि हामीले यो जीवनमा आफू उप गरिएका गुणहरूलाई तिर्न पनि सक्नुपर्छ। गुण तिर्ने व्यक्तिहरू भनेका कहिले पनि पश्चातापमा परेर जानु पर्दैन। गुण बिर्सियो भने त्यो मान्छेहरू अहिले गुण बिर्सिएर ए मैले गुण तिर्नु परेन भनेर बस्लान्, हैन? तपाईले गुण तिर्नु भएन भने अन्तिममा त्यो बैगुनी भएको कारणले गर्दाखेरि पश्चाताप चाहिँ हुन्छ है। उपासक उपासिका, पश्चाताप चाहिँ हुन्छ नै तपाईँ। अनि त्यति बेला के गर्ने? आहा, मलाई त अलिकति समय भए हुन्थ्यो, अलिकति यसो भए हुन्थ्यो, उसो भए हुन्थ्यो, मैले गुण तिरेर जान्थेँ, ला म त अब जाने भए भनेर अन्तिममा गुण तिर्न नपाउँदाखेरि चाहिँ मनमा पश्चाताप गरेर जानुपर्ने हुन्छ। तर गुण तिर्ने व्यक्तिहरूको मनमा चाहिँ सन्तोषले बास गर्छ क्या, मैले जिन्दगीमा गर्नुपर्ने कामहरू त गरिदिएँ नि, हैन? अब म कुनै ऋणी छैन। अब तपाईको ऋण भएको मान्छेहरू, ऋण नभएको मान्छेहरूको जीवन कस्तो हुन्छ? जस्तो सुकै भए पनि तपाईको ऋण भएको व्यक्तिहरू भनेको जस्तो सुकै भए पनि उनीहरूको जीवनमा भारी त हुन्छ नै, हैन? ऋण हुनु र नहुनु भनेको त धेरै अन्तर छ नि त। त्यसैले ऋण नहुनु पनि एउटा सुख हो जिन्दगीमा। भगवान बुद्धको शिक्षा अनुसार सुख थरी थरीको छ। जीवनमा ऋण चुक्ता हुनु पनि ठुलो सुख हो। ल तपाईले ऋण लिनु भएको छ भने एकचोटि त्यो ऋणहरू चाहिँ हैन, अहिले ऋण लिएर पनि तपाई सुखी भएर बाँचिरहनु भएको छ, ल ठिकै छ। जस्तो सुकै भने पनि ऋण हुँदाखेरि मनमा कता कता एउटा कुनामा चाहिँ अलिकति भारीपन त हुन्छ नै जिन्दगीमा। तपाईले ए ऋण भएर झन् यस्तो उस्तो भनिरहँदाखेरि पनि मुखले त जतिसुकै जेसुकै भन्दा पनि तर मनको कुना काप्चामा भए पनि त्यो ऋणको भारी चाहिँ भइरहन्छ, हैन? अब तपाईले चाहिँ त्यो ऋणलाई एकचोटि चुक्ता होस् त जिन्दगीमा। ऋण चुक्ता भइसकेपछि एक किसिमको छुट्टै आनन्द सुख आउँछ कि तपाईहरुले पनि अनुभव गरेको होला जिन्दगीमा। त्यसैले चाहिँ हाम्रो जिन्दगीमा ऋण तिरेपछि जुन सुख प्राप्त हुन्छ, गुण तिरेपछि पनि त्यही सुख प्राप्त हुन्छ। त्यस्तै सुख, त्योभन्दा पनि हजारौं गुणा लाखौं गुणा होला नि त गुण तिरेपछि त। त्यस्तो किसिमको सुख तपाईको चाहिँ हामी प्राप्त गर्न सक्छौँ। त्यसैले जिन्दगीमा हामीले ऋण चुक्ता गरेर जानुपर्छ भने जस्तो गुण पनि चुक्ता गरेर जानुपर्छ। जस्तै तपाईको जीवनमा विशेषतः अनन्त गुणवानहरू हैन, आमा बुवाहरू, गुरु आचार्यहरू हुन्छन् हैन, व्यवहारिक रूपमा ती आमा बुवाहरूको गुणलाई पनि तिर्नुस्। कति गुण लाउँछन् आमा बुवाहरूले हामीलाई, अरे बापा त्यो भनी साध्य छैन कि आमा बुवाको गुण भनेको, हैन? बरु सागरको पानी मापन गर्न सकिएला यति छ उति छ, तर आमा बुवाको गुण यति छ उति छ मापन गर्न सकिँदैन। बरु यो अनन्त आकाशलाई मापन गर्न सकिएला यति छ उति छ भनेर, तर आमा बुवाको गुणलाई चाहिँ मापन गर्न सकिँदैन यति छ उति छ भनेर, हैन? बरु यो महापृथ्वीको ढुङ्गा माटो पानीहरूलाई चाहिँ हामीले यति उति छ भनेर मापन गर्न सकिएला, तर आमा बुवाको गुणलाई चाहिँ हामीले यति उति भनेर मापन गर्न सक्दैन। अब ससानो गुणलाई तिर्नुपर्छ भनेपछि त्यत्रो महान गुण लाउने आमा बुवाको गुण तिर्नु पर्दैन त। गुरु आचार्यको गुण पनि त्यत्तिकै महान हुन्छ। गुरु आचार्यले भनेको त आमा बुवाहरूले गर्न नसक्ने गुण पनि गुरु आचार्यले गर्छन्। सबै आमा बुवाहरूले हामीलाई दुःखबाट मुक्त नै गर्न सक्छ भन्ने हुँदैन नि, ज्ञान दिन नै सक्छ भन्ने हुँदैन नि। तर गुरु आचार्यले त हाम्रो जीवनलाई मार्ग निर्देशन गर्छ। जीवन कुन मोडमा जाने, जीवन कहाँ हामीले पाइला टेक्ने, जीवन कुन दृष्टिले हामी अगाडि बढ्नुपर्छ, हाम्रो जीवनका अन्धकारहरूलाई नै नष्ट गरिदिन्छन् गुरु आचार्यहरूले। तपाईको जीवनमा उज्यालो थपिदिन्छन् गुरु आचार्यहरूले। तब न तपाईको जीवनमा उज्यालो थपिसकेपछि न तपाईको जीवनमा आँखाले काम गर्छ नि। यदि तपाईको जीवनमा अन्धकार छ भने तपाईको आँखा तेजिलो भए पनि जब उज्यालो नै छैन, प्रकाश नै छैन, ज्योति नै छैन भने यो आँखा खोले तापनि हामीले देख्दैन, अन्धकार नै हुन्छ, हैन? आँखा भइकन पनि अन्धो हुन्छ। त गुरु आचार्यले चाहिँ तपाईको जीवनमा आँखा भइकन पनि अन्धो भइरहेकाहरूलाई ज्योति प्रदान गर्छ क्या। तब मात्रै तपाईले यो आँखाले अनि मात्रै देख्न सक्छ। त्यसै आँखा खोल्ने बित्तिकै संसार देखिन्छ भन्ने हुँदैन कहिले पनि। सदा सर्वदा आँखा खोल्ने बित्तिकै संसार देखिन्छ भन्ने हुँदैन। तपाईले ज्योतिमा, प्रकाशमा आँखा खोल्नुभयो भने मात्रै देखिन्छ। यदि तपाईले अन्धकारमा आँखा खोल्नुभयो भने के पनि देखिँदैन। नपत्या औँसीको रातमा तपाईले राति आँखा खोलेर हेर्नुहोस् त, अँध्यारो प्रकाश छैन भने तपाईले आँखा खोले पनि केही पनि देख्दैन। त्यही ज्योति प्रदान गर्ने, प्रकाश छरिदिने, हैन, ज्ञानको ज्योति, ज्ञानको प्रकाश छरिदिने काम चाहिँ गुरु आचार्य तपाईको जीवनमा गर्छ। त्यसैले गुरु आचार्य भनेको तपाईको जीवनको ज्योति हो।
जीवनको ज्योति हो, हैन? त त्यस्ता व्यक्तिहरूको पनि त गुण अनन्त हुन्छ नि त, अनन्त गुण छ, अनन्त गुण छ। हो, यस्ता व्यक्तिहरूको गुण हामीले बिर्स्यौँ, हैन, भुल्यौँ, बैगुनी बन्यौँ उहाँहरूप्रति भयो भने त त्यस्तो महान गुण भएका व्यक्तिहरूको उप त बैगुनी हुने मान्छे यो साधारण गुण गर्नेहरूसँग के गुणी हुनु, गुण तिर्ला, त्यसले तिर्नै सक्दैन तपाईँको। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नै आमा बुबा गुरु आचार्यहरूको गुण तिर्ने अभ्यास गर्नुपर्छ। त्यो अभ्यास गर्न सकियो भने, थालन गर्न सकियो भने ससाना गुण गर्ने व्यक्तिहरूको गुणलाई पनि तिर्ने अभ्यास बन्छ तपाईँको जीवनमा। नत्र भने त उपासक उपासिकाहरू, गुण तिर्ने व्यक्तिहरू कहिले पनि पश्चातापमा पर्दैन। गुण नतिर्ने व्यक्तिहरू कहिले पनि सुखी हुँदैन, किनभने ऊ पश्चातापमा पर्छ, मैले यो गर्न पाइनँ, मैले यो गर्न सकिनँ भनेर पश्चातापको अग्निमा जलेर जानुपर्ने हुन्छ, पश्चातापको आँसु झारेर जानुपर्ने हुन्छ, हैन? तर गुण तिर्ने व्यक्तिहरू चाहिँ सन्तुष्ट, सन्तुष्टि परमं धनं, सन्तोष मन लिएर जान पाउँदाखेरि उनीहरूलाई जीवनमा अत्यन्त सुख हुन्छ, अत्यन्त सुख हुन्छ उपासक उपासिका। त्यसैले सुख शान्ति पूर्वक जाने हो कि पश्चातापको अग्निमा जलेर पश्चातापको आँसु बगाएर जाने, त्यो तपाईँको हातमा। तर भगवान बुद्धले हामीलाई के सिकाउनु भयो त? कपिलवस्तु गमन गर्नु भएर आफू उप गुण लाउने व्यक्तिहरूलाई गुण तिरेर जानुपर्छ, अनि मात्रै जीवनमा सन्तोषले बास लिएपछि सुख शान्ति अभिवृद्धि हुन्छ। त्यही उद्देश्यका साथ भगवान बुद्ध कपिलवस्तु गमन गर्नुभएको। कपिलवस्तुमा आफ्ना गुण लागेका ज्ञाति बन्धुहरू सबलाई अब गुण तिरेर आउँछु म, गुण उपकार गरेर आउँछु। अब गुण पनि गरेर आउँछु, गुण पनि तिरेर आउँछु, तिर्नुपर्ने गुणहरू तिरेर पनि आउँछु र उहाँहरूलाई गुण पनि लाएर आउँछु, हैन? गुण गर्ने व्यक्ति र गुण तिर्ने व्यक्तिहरू भनेका सत्पुरुषहरू हुन्। र फागुन पूर्णिमा भनेको चाहिँ गुण गर्ने पूर्णिमा, गुण तिर्ने पूर्णिमा, हैन? फागुन पूर्णिमा, हैन? अब विभिन्न किसिमले यो गुण फलिफाप गर्ने पूर्णिमा, गुणलाई फलिफाप गर्ने पूर्णिमा भनेर पनि भनिन्छ, यदा कदा व्याख्या गरिएको, त्यसको थेत अर्थ त नहोला। फागुन पूर्णिमा, फलिफाप हुने, फलिफाप गर्ने पूर्णिमा। त्यसै उपासक उपासिकाहरू, हामीले भगवान बुद्धका ती आदर्शहरूलाई जानेर बुझेर हामीले पनि आजको पूर्णिमा गुण पूर्णिमा, गुणको उत्सव मनाउने पूर्णिमा, आफूप्रति गुण लाउने व्यक्तिहरूप्रति गुण तिर्ने र आफूले सकेको गुण गर्ने, हैन? यो पूर्णिमालाई यसरी हामीले उत्सवको रूपमा मनाउन सकियो भने पक्कै पनि तपाईको जीवन फलिफाप हुन्छ, हैन? फलिफाप हुन्छ। त यसरी भगवान बुद्धले देशना मात्र गर्नुहुन्न, उहाँले व्यवहारमा उतारेर आदर्श पनि प्रस्तुत गर्नुहुन्छ, आदर्श पनि प्रस्तुत गर्नुहुन्छ। र त्यही आदर्श आजको दिन हामीले लिनुपर्छ। र भगवान बुद्धले, हैन, कपिलवस्तु गमन गरेर थुप्रै गुणहरू तिर्नुभयो, उपकारहरू गर्नुभयो, गुणहरू लाउनुभयो। उहाँले सत्पुरुष धर्मको पालन गर्नुभयो र हामीलाई पनि पालना गर्ने प्रेरणा दिनुभयो, हौसला दिनुभयो। हामीले ती हौसला र प्रेरणाहरू लिएर हामीले पनि आफ्नो जीवनमा गुण गर्ने र गुण तिर्ने अभ्यास गर्न सकियो भने तपाईको जीवन जहिले पनि फलिफाप हुन्छ, गुण गर्ने, गुण तिर्ने व्यक्तिहरूको जीवन जहिले पनि फलिफाप हुन्छ। बैगुनी हुने हैन व्यक्तिहरूको जीवन कहिले पनि फलिफाप हुँदैन। उनीहरूको जीवन एक न एक दिन पश्चातापमै जल्छ, पश्चातापको अग्निमै बग्छ। यो चाहिँ निश्चित छ, यो चाहिँ निश्चित छ। त्यसैले पश्चातापको अग्निमा जलेर पश्चातापको आँसुमा बगेर जीवन यापन गर्नुभन्दा सन्तुष्टिको वास गरेर सन्तुष्टिले भरिएको मन लिएर सुख बास हुनु नै जीवनको एउटा सफलता पनि हो, जीवनको एउटा सार पनि हो, जीवनको एउटा अर्थपूर्ण समय पनि हो, हैन। त्यसैले चाहिँ हामी सुख र शान्ति चाहने जो कहिले पनि गुण गर्नुहोस्, गुण तिर्नुहोस्, हैन। यो संसार आफ्नो गुण पनि गुण मात्र तिर्ने होइन, गुण पनि गर्ने। हामी यो संसारमा जाँदै गर्दाखेरि लिएर जाने के छ र? के पनि छैन। लिएर जान मिल्दा पनि मिल्दैन। त्यसैले लिएर जान मिल्दैन, तर दिएर जान चाहिँ मिल्छ नि। त्यसैले यो संसारलाई चाहिँ गुण उपकार हुने केही न केही मनुष्य भएर जन्म लिइसकेपछि दिएर जानुपर्छ क्या। गुण उपकार हुने कार्यहरू दिएर जान सक्नुपर्छ क्या, दिएर जान सक्नुपर्छ। अब सबभन्दा गुण उपकार गरेको के हुन्छ त भन्दाखेरि भगवान बुद्धले प्राप्त गर्नुभएको जुन शील समाधि प्रज्ञाको शासन छ, यो शासनलाई चिरस्थायी गरेर यो लोकप्रति गुण उपकार गरेर जानु जतिको गुण यो संसारमा अर्को छैन। भगवान बुद्धले संसारमा भएका अज्ञानतालाई निर्मूल गरेर ज्ञानको ज्योति बालेर संसारिक सकल प्राणी मात्राहरूलाई परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने शील समाधि प्रज्ञाको शासन उहाँले प्रारम्भ गर्नुभएको छ। यो शासनलाई चिरस्थायी गर्नको निमित्त हामीले यो लोक उपकारको लागि केही न केही गुण उपकार गरेर जान सक्नु जतिको उपकार गुण अर्को छैन यो संसार। त्यसैले तपाईहरूलाई चाहिँ खुसीको कुराको हिसाबले भन्नु पर्दाखेरि हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ, होइन। त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेको त शील समाधि प्रज्ञाको अभ्यास गर्ने केन्द्र हो नि त। शील समाधि प्रज्ञाको अभ्यास भनेको त सिधा निर्वाणको बाटो हो नि त, सम्पूर्ण दुःखबाट मुक्त भएर जाने मार्ग हो नि त। हो, यस्ता मार्गको अभ्यास गर्ने ध्यान केन्द्र हामीले बनाउँदै गर्दाखेरि हाम्रो पनि उपकार त हुन्छ नै, भावी पुस्ताहरूलाई पनि संसारको सबभन्दा उच्च श्रेष्ठ पनि त गुण लगाएर गएको हुन्छ के। त्यसले ध्यान केन्द्रमा तपाईँले चाहिँ जुन साथ सहयोग दिइरहनु भएको छ नि, यो संसार उपर सकल प्राणी मात्राहरू उपर तपाईँले गुण लगाएर जानुभएको हो। त्यो मान्छे भएर गुण लगाएर जानुपर्छ, यो संसारलाई गुण लगाएर जानुपर्छ, होइन र? त्यसैले ध्यान केन्द्र निर्माण गर्नु पनि सकल प्राणी मात्रहरूको उपर गुण लगाएर गएको हो क्या। गुण लगाएर जाने व्यक्तिहरूको जीवनमा सुख शान्तिको बास हुन्छ क्या, मनमा सन्तोष हुन्छ। ओहो, मैले यति त मैले गरेर गएँ है संसारको लागि, लिएर जान केही पनि छैन, तर लिएर जान त मिल्दा पनि मिलेन, तर दिएर जान त मिल्छ नि त। जब तपाईँ कसैलाई दिन सक्नुहुन्छ नि, तब तपाईँको मनमा सन्तोषले बास दिन्छ। त्यसैले मैले प्राप्त गर्न सकौँ भनेर कामना गर्ने भने त्याग गर्न सकौँ भनेर कामना गरौँ न, दिन सकौँ भनेर कामना गरौँ न। अब दिन सकौँ भनेर भन्दै गर्दाखेरि आफूमा भएपछि न दिन सक्छ नि त, होइन र? त्यसैले तपाईँले संसारलाई म चाहिँ यस्तो दिन सकौँ, उस्तो दिन सकौँ, यस्तो कामना गर्नुपर्छ, त्याग गर्न सकौँ भनेर कामना गर्नुपर्छ। त्यसैले चाहिँ यो संसार उपर तपाईँले गुण लगाएर जान सकौँ, हामी सबैले गुण लगाएर जान सकौँ। अब कसैले तपाईँमाथि गुण लगाउनु भएको छ भने त्यो गुण तिरेर जान सकौँ भन्ने सन्देशका साथ आजको फागुन पूर्णिमा को देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। उपासक उपासिकाहरू, भवतु सब्ब मङ्गलं। ल, तपाईँहरूले पनि जीवनमा अब पोहोर सालहरू पनि यो फागुन पूर्णिमाको बारेमा मैले थुप्रै उपदेशहरू गरिसकेको भएर आज चाहिँ अलिकति यो फागुन पूर्णिमाको विशेषता भनेकै गुण लाउने र गुण तिर्ने विशेषता भएको कारणले यसैमा केन्द्रित गरेर केही कुराहरू तपाईहरूलाई बताएँ। अवश्य पनि तपाईहरूले चाहिँ सुन्नुभयो, मनन गर्नुहुन्छ, पालना गर्नुहुन्छ, धारणा गर्नुहुन्छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र एउटा खुसीको कुरा, हर्षको कुरा, सन्तोषको कुरा, हामीले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहँदाखेरि यो पनि यो संसारको उपर ठुलो गुण लगाएको हो, संसारको सबभन्दा श्रेष्ठ गुण लगाएको हो नि त, हैन। अब त्यहाँबाट के के प्राप्त हुन्छ त भन्दाखेरि मार्ग फल निर्वाण धर्मसम्म प्राप्त हुन्छ नि त त्यो शील समाधि प्रज्ञाको अभ्यास हुँदाखेरि त, हैन। अनि त्यस्तो अभ्यास गर्ने स्थान केन्द्र हामीले निर्माण गरिरहनु भनेको पनि त्यो महान कार्य हो नि त, धेरै महान कार्य हो नि त। ध्यान केन्द्र निर्माण गर्नु भनेको यो महान उत्तम मङ्गल कार्य हो। सकल प्राणी मात्रहरूको मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि उत्पन्न गर्ने, पृथक जन्महरूबाट आर्य मार्गमा प्रतिष्ठित, आर्य पुद्गलमा प्रतिष्ठित गर्ने केन्द्र ध्यान केन्द्र भनेको त धेरै ठुलो। तपाईँको राम्रोसँग तपाईँले बुझेर हेर्नुहोस्, जानेर हेर्नुहोस् त। ओहो, अब हामी त मरेर जान्छौँ नि, कति वर्ष बाँचिएला होइन। अब हामी जाँदाखेरि पनि यो संसार उप त गुण लगाएर गएको भयो नि त। हे मान्छेहरू सबै मरेर गए पनि होइन, मान्छेहरू यो संसारबाट मरेर गए तापनि बाँचिरहने मान्छेहरू थुप्रै हुन्छ क्या यो संसारमा। कोही मान्छेहरू बाँचिरहँदाखेरि पनि मरिरहेका मान्छेहरू पनि थुप्रै हुन्छ। अब तपाईँ कुन चाहिँमा पर्न चाहनुहुन्छ? बाँचिरहे पनि मरिरहे सर मरिरहेकाहरू जस्तै बाँच्ने हो भने त अब भन्नु केही छैन। तर मरेर गए पनि यो संसारमा बाँचिरहनको निमित्त त हामीले गुण लाउनुपर्छ। त्यस्तो गुण लाउने व्यक्तिहरू भनेको मर्दैन भन्छन् क्या, अमर हुन्छन् भनेको। अमर भनेको यो मानेमा होइन कि उनीहरू मर्दै मर्दैन भनेको होइन कि उनीहरू मरेर त जान्छन्, तर हरेक होइन मान्छेहरूको मन मनमा बाँचिरहेको हुन्छ कि, त्यो हिसाबले चाहिँ अमर भएको भनेर भनिन्छ। प्रकारको उपासक उपासिका है। त्यसैले आजको यो सन्देशमूलक यो उपदेशलाई यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै साधुवाद। र हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि पनि धेरै उपासक उपासिकाहरूले साथ सहयोग दिनुभएको छ। साधु अनुमोदन पनि गर्नु बाँकी छ है। यहाँ चाहिँ विशेषतः हाम्रो यो आजको दिन यो होली पूर्णिमाको उपलक्ष्यमा पनि र पूर्णिमाको उपलक्ष्यमा पनि हरेक पूर्णिमा जस्तै आज पनि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका सोना शाक्य उपासिकाले हरेक पूर्णिमामा यसरी नै श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। आजको यो पूर्णिमाको श्रद्धा दान स्वरूप रु 1000, ताराशोभा शाक्य रु 1000 उहाँहरूले सश्रद्धा दान गरेर पुण्य सञ्चय गर्नुभएको छ। र उहाँ सोना शाक्य र ताराशोभा शाक्य उपासिकाहरूलाई पनि मुरी मुरी साधुवाद छ। तपाईँहरूको जीवनमा पनि गुणै गुणले भरियोस् होइन, मान्छेहरू सुनै सुनले भरियोस् भन्छन्, हामी चाहिँ गुणै गुणले भरियोस् भन्छु है त। अब सुन लिएर जान पाउँदैन होइन, अब गुण त लिएर जानु पाउँछ नि त, गुण गर्ने मान्छेहरू त होइन। त्यसैले चाहिँ सुन लगाउनु भन्दा गुण लगाउनु जाति भनिन्छ के उपासक उपासिकाहरू। अब यो सुन लगाएर के हुन्छ धेरै, अब लाउनु पनि पर्छ, अलिअलि अलि लाउनुहोस् न होइन, तर त्यसमा आसक्त नहुनुहोस् न होइन, तर चाहिँ जीवनमा गुण चाहिँ लाउनै पर्छ, तपाईँको चाहिँ गुण चाहिँ लाउनै पर्छ। अनि त्यस्तै गरी आजको दिन पूर्णिमाको उपलक्ष्यमा हरेक पूर्णिमा जस्तै आज पनि भोजन दान गरेर कुशल पुण्य सम्पादन गर्नुहुने कपिलमान शाक्य, प्रविता शाक्य, सीता पाइला लगायत सम्पूर्ण परिवारहरूमा यो भोजन दानको आनुभावले आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति प्राप्त होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, कार्य सिद्ध होस्, मनोहर पुरा होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान स्वरूप हाम्रो तुयोमय महर्जन त्यस्तै गरी नारायण देवी महर्जन, विष्णु महर्जन लगायत न्हुच्छेमाया महर्जन उपासकहरूले पनि र यो फागुन महिनाको मासिक सदस्यता धर्मदान श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। तपाईंहरूले ध्यान केन्द्र निर्माण जस्तो महान कार्यमा साथ सहयोग दिनुभएर तपाईंहरूले यो संसार उपरै गुण लाउनु भएको छ, सकल प्राणीहरू मात्र प्रति पनि गुण लाउनु भएको छ। किनभने शासन अभिवृद्धि गर्नु भनेको ठुलो गुण लाउनु हो नि त, ठुलो सेवा हो यो। यो जतिको सेवा, यो जतिको गुण, यो जतिको उपकार होइन संसारमा अर्को छैन उपासक उपासिकाहरू। त्यसले त भगवान शास्ताले यो संसारमा यो शासनलाई चाहिँ प्रचार प्रसार गर्नुभएको, शासनिक गुण लाउनु भएको उहाँले। त्यसैले बुद्ध शासन चिरस्थायीको लागि तपाईंहरूले सानो से सानो योगदान पनि महान बन्छ, त्यसको आनिशंस महान बन्छ, महान बन्छ। अब विशेषतः ध्यान भावनाको क्षेत्रमा तपाईंले उपकार गर्नु भनेको त त्यो त भयंकर विपुल सुख नै भयो हुन जान्छ है। त्यसैले चाहिँ सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, यसपछि चाहिँ हाम्रा उपासक उपासिकाहरूलाई अन्तमा अब पुण्यानुमोदन गरौँ। आजको दिन सबैको सुखद होस्, मंगल होस्, गुणै गुणले भरियोस्, होइन, मनमा गुण लगाउन सकोस्, होइन, र विशेषतः शासनिक गुणमा अभिवृद्धि गर्न सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै अन्ततः पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरू, देवता, अमनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र ध्यानको कुरा गर्दै गर्दाखेरि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र अब हामी चाँडै नै, होइन, शिविरहरू, होइन, सुरु गर्नेतिर हामी लागि परिरहेका छौँ। व्यवस्थितहरू पनि भइसकेको छ, होइन। अब दुई तल्ला त करिब करिब पूर्ण रूपमा व्यवस्थित भइसकेको हुनाले अब चाहिँ अब हामी ध्यान भावनाको, होइन, कार्यहरूलाई निरन्तरता दिने नै छौँ। तपाईंहरूले पनि साथ सहयोग दिनुहुने छ भन्ने आशा एवं विश्वासका साथ पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।